सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता। सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता। सब्ब संघानुभावेन सदा सोत्थि भवन्तु ते। साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
आज मिति 2082 14 गते, असोजको 14 गते, मङ्गलबारको दिन, त्रैमासिक वर्षावासको अष्टमी तिथि, 12वाँ तिथि र 10 दिने दुर्लभ प्रव्रज्याको आज पाँचौँ दिन हो नि, पाँचौँ दिनको दिउँसोको साढे दिउँसोको 4 बजेको समय, प्रतीत्य समुत्पाद चक्र धर्मदेशनाको समय। यो धर्मदेशना या प्रतीत्य समुत्पादको बारेमा बताउनुभन्दा पहिला उहाँ तिनै लोकका शास्ता हुनुभएका, देव ब्रह्मादि मनुष्यका मालिक हुनुभएका, शील समाधि प्रज्ञा गुणले सम्पन्न हुनुभएका उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा तीनचोटि सादर वन्दना गर्दछु। र मलाई शासनमा प्रेरणा दिनुहुने प्रथम गुरु भन्ते, मलाई प्रव्रजित गर्नुहुने भदन्त जटिल महास्थविर सद्धम्मा ज्योतिक राजा, उहाँ दिवंगत भएको आज 4 साल भइगयो। उहाँको सुगति निर्वाणको कामना गरिकन यही स्थानदेखि वन्दना गर्दछु। र संसारभर छरिएर रहनुभएका मलाई शिक्षा दीक्षा दिनुहुने गुरु भन्तेहरू, जसले शिक्षालाई, बुद्ध शिक्षालाई यहाँसम्म ल्याइपुर्‍याउनु भयो, उहाँहरूको सुस्वास्थ्यको कामना गरिकन यही स्थानदेखि वन्दना गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ परिवार, श्रामणेरज्यूहरू, अनागारिकाज्यूहरू र श्रद्धालु उपासक उपासिकाज्यूहरूमा दिनानुदिनको मैत्री मङ्गलको पनि कामना गर्दछु। नमो तस्स गाथाद्वारा भगवान बुद्धलाई वन्दना गरिसकेका छौँ। अब यो चक्रमा लेखेको तलको लाङ्गरबाट लाङ्गर उच्चारण गरेर सम्पूर्ण यो शिक्षा दीक्षा दिने गुरु भन्तेको लागि पनि यो तलको लाङ्गरबाट उच्चारण गरेर भोग वन्दना गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नहेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई, दुई सच चार विभाग 12 कडी मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन भट्ट तीन काल 20 आकार र यी आकारलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। आज 5-6 दिनसम्म पनि तपाईँहरूले धेरैचोटि यो चक्र घुमाइसक्नुभयो होला। मैले चाहिँ नि यहाँबाट प्रश्न उत्तरको तौरमा अब अगाडि बढाउनेछु। मैले सोधेको प्रश्नहरू तपाईँहरूले दिनुहोला है त। यावत प्राणीहरू बनाउने मूल दुई कारण के के हो? सबैले भन्नु त, मूल दुई कारण के रहेछ? अविद्या र तण्हा। मूल दुई कारण अविद्या र तण्हा भए चाहिँ सच्चबाट हेर्दा कति सच्च? कति सच्च? दुई सच्च। दुई सच्च के के हो? दुःख सच्च, समुदय सच्च, दुःख सच्च। जम्मा सच्च कति? यहाँ त चारवटा छ त। चारवटा कोठामा चारवटा भएन त। व्यावहारिकमा हेर्दा जम्मा दुईटा, दुईटा चाहिँ नि कारणको, दुईटा कार्यको। कोठा चारवटा है, जोडी जोडी, दुईटा कार्यको, दुईटा कारणको। कोठा चारवटामा चाहिँ चारवटा सत्य छ भन्दा अहिले चाहिने अर्य सत्य चारवटा। सत्य कतिवटा? दुईवटा। यो हामीलाई घुमाउने सत्य भएको हुनाले है। सच्चबाट हेर्दा दुई सच्च भए चाहिँ विभागबाट हेर्दा कति विभाग? चार विभाग। के के हो? ल मैले अगाडि भन्छु, सबैले भन्नु है त। अतीतको कारण विभाग, पच्चुपन्न कार्य विभाग, पच्चुपन्नको कारण विभाग, अनागतको कार्य विभाग। जम्मा विभाग कतिवटा? चारवटा। विभागबाट हेर्दा चार विभाग भए चाहिँ कडीबाट हेर्दा कति कडी? 12 कडी भए चाहिँ अङ्गबाट हेर्दा कति अङ्ग? ला है, यहाँ नभएको बताइदियो नि होइन। द्वादशाङ्ग भनेको द्वादश भनेको कति? द्वादश भनेको कति? 12। द्वादश भनेको 12, 2 र 10 द्वादश। अब तपाईँहरूले के नसुनेको? अङ्ग नसुनेको, कडी कडी पढेको है। त्यसले गर्दाखेरि कति अङ्ग भन्दाखेरि त्यही 12 अङ्ग हो। कति अङ्ग रहेछ? 12 अङ्ग।
दुईटैबाट बुझ्नु पर्यो है। कडीबाट हेर्दा पनि 12 कडी, अङ्गबाट हेर्दा कति अङ्ग? 12 अङ्ग। 12 अङ्ग के के हो? सबैले भन्नु, यहाँ लेखेको छ। सलायतन, फस, वेदना, तणा, उपादान, कर्म, भव, जाति, जरा, मरण। यो होइन, अहिले नबिलाउनु, यसको लाइनमा आउँदैन है। उपपत्ति भव यसको अर्कै छ, अहिले आउँदैन है। जम्मा कडी कतिवटा, जम्मा अङ्ग कतिवटा? 12 अङ्ग भए चाहिँ सन्धिबाट हेर्दा कति सन्धि? 3 सन्धि। के के हो? सबैलाई आएन, म यहाँबाट भनिदिन्छु, भन्नु है त। संखार र विज्ञानको पहिलो सन्धि, वेदना र तनाको दोस्रो सन्धि, कर्म र जातिको तेस्रो सन्धि। कोही कोहीमा एक सन्धि एक सन्धि सन्धि मात्रै हुन्छ है। यहाँ पहिलो दोस्रो तेस्रो लेखेको हुनाले तपाईँले त्यही हो। यहाँ सन्धि लेख्दा किन एउटा लेखेन भन्नुहोला। यो दुईटाको सन्धि एउटा, यो दुईटाको सन्धि एउटा, यो दुईटाको सन्धि एउटा भन्ने सन्धि हुन्छ है। सन्धिबाट हेर्दा कति सन्धि? 3 सन्धि भए चाहिँ हेतुबाट हेर्दा कति हेतु? 2 हेतु। के के हो? तना र अविद्या 2 हेतु भए चाहिँ बट्टबाट हेर्दा कति बट्ट? 3 बट्ट। के के हो? क्लेश बट्टमा कति अङ्ग छन्? 3 अङ्ग। के के हो? अविद्या तना उपादान के बट्ट 3 अङ्ग हो? के बट्ट 3 अङ्ग हो? क्लेश बट्ट 3 अङ्ग। भन्नु सबैले, बट्ट 3 अङ्ग। क्लेश बट्टमा 3 अङ्ग भए चाहिँ कर्म बट्टमा कति अङ्ग? 2 अङ्ग। के के हो? संखार र कर्म भयो के बट्ट 2 अङ्ग हो? कर्म बट्ट 2 अङ्ग। कर्म बट्टमा 2 अङ्ग भए चाहिँ विपाक बट्टमा कति अङ्ग? 8 अङ्ग। के के हो? मैले लाइट बाल्न छोडेको, तपाईँले भन्नै छोडिदिनु। 7वटा त भन्यो, एउटा खोइ त, एउटा के हो? अहिले आउँछ भने, पछि आउँछ भने आएन। उपपत्ति भव यहाँ, उपपत्ति भव यहाँ आउँछ भनेको तपाईँ ठ्याक्कै 8वटा कुरा पढ्नु। 1 2 3 4 5 6, यो दुईटा एकैचोटि 7, योसित 8वटा। उस विज्ञान नाम रूप सलायतन फस्स वेदना जाति जरा मरण उपपत्ति भव के बट्ट 8 अङ्ग हो? के बट्ट 8 अङ्ग हो? सबैले भन्नुहोस्, विपाक बट्ट 8 अङ्ग। विपाक बट्ट 8 अङ्ग भइयो। अङ्गबाट के अरे बट्टबाट हेर्दा 3 बट्ट भए चाहिँ कालबाट हेर्दा कति काल? 3 काल। के के हो? सबैले पढ्नुभयो, पछाडि नदेख्नु भएको क्या हो है? पछाडि पछाडि देखेछ?
लाइट बाल्ने भए त ठिक देख्छन् होला, आँखा टाढा
लाइट बालेर नदेखे कि?
आँखा टाढाले त देख्छन्।
देखेछ छैन पछाडिकोले? ल,
ठिक हो।
कालबाट हेर्दा कति काल रहेछ? 3 काल। कालबाट 3 काल भए चाहिँ आकारबाट हेर्दा कति आकार? 20 आकारमा अतीत कालको कारणहरू कति आकार? 5 आकार। के के हो? यो कति नम्बर कोठामा छ? सच्चबाट हेर्दा के सच्च हो? अर्काको सोहोरामा गोहोरा नमार्नु है, यसो बुझेर भन्नु होला। एक नम्बर कोठा सच्चबाट हेर्दा के सच्च हो? कारण हो कि कार्य हो? कारण हो कि कार्य हो? कारण हो। समुदाय सच्च हो, कारण हो। अतीतकालको कारणहरू 5 आकार भए चाहिँ पच्चुपन्न कार्यको कति आकार? 5 आकार। के के हो? यो कालबाट हेर्दा के काल हो? ल, के काल हो? वर्तमान काल हो। पच्चुपन्न भनेको पाली भाषाको अहिले वर्तमान काल हो है। पच्चुपन्न काल, पच्चुपन्न काल भन्नु वर्तमान काल भन्ने हो। नम्बर 2 कोठाको के काल रहेछ? सच्चबाट हेर्दा के सच्च हो? कार्य हो कि कारण हो? एक नम्बर कोठा र 2 नम्बर कोठामा के फरक छ? नम्बर 1 मा के फरक छ? समयको फरक छ, कालको फरक। यो भूतकाल, यो वर्तमान काल। अनि अरू के फरक छ? सच्चबाट हेर्दाखेरि फरक छ। यो समुदाय सच्च, यो दुःख सच्च हो, हो कि होइन? 20 आकारमा पनि 5 5 आकारको फरक छ कि छैन? योमा के छ? अविद्या संखार तना उपादान भयो। यहाँ के छ? विज्ञान र नाम रूप सलायतन फस्स वेदना छ। पच्चुपन्न कार्यको 5 आकार भए चाहिँ पच्चुपन्न कालको हेतु कति आकार? 5 आकार। के के हो? यो कति नम्बर कोठामा छ? यो कार्यबाट हेर्दा के कार्य हो? कारणको हो कि कार्यको? कारणको। यसको कारण हो है, यसको कार्य, यसको कारण, यो दुईटै कारण बन्छ। कति बेला यसको कारण यहाँ बनेर कार्य आउँछ, यो नभइकन यो उत्पन्न हुन्न। यो हुनको लागि यो 2 नम्बरको यो हुनै पर्छ। के त 3 नम्बरको लागि कारण कुन बन्छ? 2 नम्बर है। कसको कारण हो त? 2 नम्बरको कारण हो। ओके, यो 3 नम्बरको लागि कारण बन्ने हो। 2 नम्बरको लागि कार्य, 3 नम्बरको लागि कारण। सच्च भनेर के सच्च हो? समुदाय सच्च। कालबाट हेर्दा के काल हो? सबैले भन्नुहोस् के काल हो? वर्तमान काल। वर्तमान 1 नम्बर कोठा र 3 नम्बर कोठामा के अन्तर छ? समयको अन्तर छ। के को? कालको अन्तर। 1 नम्बर कोठा अतीतको काल, 3 नम्बर कोठा वर्तमान काल। अनि 2 नम्बर र 3 नम्बरमा के फरक छ त? 2 नम्बर कोठा र 3 नम्बर कोठामा के अन्तर छ? यो 2 नम्बर कोठा कार्यको हो, 3 नम्बर कोठा कारणको हो। कति फोन गर्नुपर्ने के हो? अहिले म फोन गर्छु पछि। के भयो? हजुर। ए ल ल ल ल ल भयो भयो। ए ल हुन्छ, ओके ओके ओके।
3 नम्बर कोठा र 2 नम्बरको कोठाको हामी तुलना गर्दै थियौँ नि, होइन? हो कि होइन? यो कालबाट हेर्दा दुईटै के हो? वर्तमान काल। फरक के छ? कार्य र कारणको फरक छ, यसरी बुझ्नु है। अनि अर्को के फरक छ? 2 नम्बर 3 नम्बर कोठामा 5 आकारमा फरक छ छैन? 5 आकारमा फरक छ। तण्हा उपादान भव अविद्या संखार यसमा छ भने के छ यहाँ? उयार नाम रूप सलायतन फस्स वेदना। यो कारण यो कार्य हो कि होइन? यसको कारण कहाँ बन्ने हो? यहाँ बन्ने हो। यो कार्य बन्न जाने कि होइन? हो। यो कारणले 4 नम्बरमा उत्पन्न हुने हो कि होइन? पचपन्न कालको हेतु 5 आकार भए चाहिँ अनागत कालको विपाक कति आकार? 5 आकार। के के हो? यो कति नम्बर कोठामा छ? कसले भनेको जाति हो? यति छिटो जन्मिसकेको। जाति भनेको त जन्मनु हो। यहाँ मर्नु पाएको छैन, जन्मिसकेको। जाति भनेको त जन्मने हो। अहिले छिन अहिले नातिनुहोस्, मर्नै छ। यो कति नम्बर कोठामा? सच्च बाँड्दा के सच्च हो? कार्य हो कि कारण हो? कालबाट हेर्दा के काल हो? अनागत काल। अनागत काल भन्नाले भविष्य काल है। अहिले म सबै यहाँ लेक्चर गर्छु। हेलो भन्तेजी, हजुर हजुर, म एकछिनपछि फोन गर्छु है, म अहिले समय छैन। हस् ल, अब यो चारवटा कोठाहरूको बारेमा तपाईँहरूले पट्ट 1 नम्बर कोठा भन्ने बित्तिकै के बुझ्नु पर्यो? यो भूतकाल हो। दूसरा नम्बर कारणको हो है। यो 1 नम्बर कोठा कसले भन्नु वर्तमान कालको? अतीत भनेको पनि वर्तमान हुन्छ र? अतीत भनेको त बितेको काल, बितेको भने पनि वर्तमान हुन्छ र? हुँदैन है। यो कोठा 1 नम्बरको कोठाको आउने बित्तिकै सबै अतीतका हुन्, यी जति पनि छन् बितेका समयका हामीले गरेका, त्यसरी बुझ्ने। हामी पूर्व पूर्वमा गरेर आएको यो कारणहरू कसको कारण? 2 नम्बरको कारण। 2 नम्बरमा उत्पन्न हुनको लागि यसले उपकार गरेको छ भन्न खोजेको 1 नम्बर कोठाले। त्यही भएर 12 कडीको अविद्याको कारणले, अविद्याको कारणले, संखारको कारणले, विज्ञानको कारणले, नाम रूपको कारणले, सलायतन कारणले, फस्सको कारणले, वेदना कारणले, तनाको कारणले, उपादान कारणले, कर्मभाव कारणले, जाति कारणले, जरामरण कहाँबाट आयो? जाति कहाँबाट आयो? कर्मभाव कहाँबाट आयो? उपादान कहाँबाट आयो? तना कहाँबाट आयो? वेदना कहाँबाट आयो? फस्स कहाँबाट आयो? सलायतन कहाँबाट आयो? नाम रूप कहाँबाट आयो? विज्ञान कहाँबाट आयो? संखार कहाँबाट आयो? ल पटिलोमको एक चक्कर घुमाउनु त। अविद्या पचाया संखार भनेको यो अनुलोम हो पटिलोम हो? अब पटिलोममा भन्नु त। ल आएन? खोइ खोइ हजुर। अविद्या अशेष विराग निरोधा संखार निरोध संखार निरोधा विज्ञान यातेव अशेष विराग निरोध संखार निरोध। आखिरमा यताबाट के अविद्या पचाय संखार, आखिर घुम्दै घुम्दै आखिरमा सुरुमा चाहिँ नि निभाउनु पर्ने केलाई रहेछ त? अविद्यालाई। केलाई? अविद्यालाई निरोध गर्न सक्यो भने संखार उत्पन्न हुन्न, संस्कारलाई निरोध गर्न सक्यो भने विज्ञान निरोध हुन्न भन्ने प्रतिबन्ध है। जरा मरण शोक परिदेव, मर्ने बेलामा के पर्छ? शोक पर्छ, रुन्छ, कराउँछ, विलाप गर्छ। शोक परिदेव दुःख दोमनस पाएछ। निरोधन्ती, पहिला के थियो? सम्भवन्ती। अनुलोममा के थियो? सम्भवन्ती, यसमा निरोधन्ती। यसरी बुद्धि जानु पर्छ। पहिला यो चारवटा कोठाको तपाईँले पुरा चाहिँ नि आफ्नो मनमा बसाल्नु पर्यो। यो चारवटा कोठामा लेखेको जति पनि छ त्यो कसको हो? कसको बारेमा सिक्न लागेको? आफ्नै बारेमा। के अरे? आफ्नै बारेमा सिक्न लागेको। यो चक्र कसको हो? आफ्नै बारेमा। हाम्रोमा भएका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूको तिनीहरूले प्रतिक्रिया गर्ने, तिनीहरू दुख्ने, तिनीहरू चाहिने मनमा सोच्ने, विराग उत्पन्न गर्ने, तनाव उत्पन्न गर्ने, राग उत्पन्न गर्ने सबै यही भित्र छ। के भित्र? यो चक्रभित्र छ। 2 नम्बर कोठा के को? वर्तमान कालको कार्यको क्षेत्र। 3 नम्बर कोठा कारणको क्षेत्र, हैन? कारणको क्षेत्र, वर्तमान कालको कारणको क्षेत्र। 4 नम्बर कोठा कार्यको क्षेत्र, भविष्यमा लिएर जाने। अब 12 अङ्गको मौलिक अर्थ अरे, मौलिक अर्थ, यो मौलिक अर्थ तपाईँ 5 नम्बरको मौलिक अर्थ कहाँ गयो भन्नुहोला भने अब 12 अङ्ग 12 कडीको मौलिक अर्थ। अविद्या भन्नाले भन्नुहोस्, अविद्या भन्नाले अज्ञानता, अज्ञानता भन्नाले नजान्नु, नजान्नु भन्नाले अविद्या, संखार भन्नाले संस्कार भन्नाले बनिनु बिग्रनु, मनमा छाप पर्नु, विज्ञान भन्नाले विज्ञान भन्नाले बुझ्ने चित्त भन्नाले बुझ्ने मन। त्यहाँ किताबमा भयो भने चित्त भन्नु विज्ञान, विज्ञान भन्नु एउटै, के अरे मन भन्नु एउटै हो। नाम रूप भन्नाले मन र शरीर, सलायतन भन्नाले छ इन्द्रिय के के हो? कसको? सबैले मेरो भन्नुहोस्। यो सलायतन कसको? मेरो। फस्स भन्नाले, स्पर्श भन्नाले, वेदना भन्नाले राम्रो नराम्रो अनुभूति थाहा पाउनु, तनाव भन्नाले, इच्छा भन्नाले, लोभ भन्नाले तृष्णा, इच्छा, लोभ, उपादान भन्नाले, अनुराग भन्नाले, आसक्ति भन्नाले तानिनु, कर्म भन्नाले कति प्रकारका? 3 प्रकारका। के के हुन्? कसले गर्ने? आफैले गर्ने है। कसले गर्ने? आफैले गर्ने। भव भन्नाले, बिउ भन्नाले अस्तित्व, जाति भन्नाले जरा भन्नाले मरण भन्नाले मर्नु। यो 12 कडीको 12 अङ्गको मौलिक अर्थहरू। अब मौलिक अर्थहरू भन्दाखेरि तपाईँ कति मिनट छन्? ठ्याक्कै 15 मिनट छैन। बुद्ध भगवानले तपाईँहरूलाई समुत्पाद चक्र बोधगयाको पिपलको बुटामुनि प्राप्त गरेको चक्र, बोध गरेको समुत्पाद देशना समुत्पाद सँगै उत्पन्न विनाश हुने कार्य कारणको कार्य हुन्छ भनेर थाहा पाएको। यो कारणले यो हुन्छ, यो कार्यले यो हुन्छ भनेर कार्य गर्ने बित्तिकै कारण बन्छ, कारण बन्नाले कार्य गरिन्छ, कारण बन्नाले कार्य गरिन्छ, त्यो कार्य फेरि कारण बनेर बस्छ। यस्तो चाहिँ हुँदो रहेछ र बार बार हामी जन्मनु पर्नेछ भनेर थाहा लगाइसकेपछि अब हामीहरूले चाहिँ बुझ्न त्यति सजिलो छैन। के अरे? त्यति सजिलो छैन। अब यहाँ माथिको यहाँ मौपकारी भदन्त अग्ग महापण्डित पूजनीय विमल भन्तेज्यूले अबको मान्छेहरूले कसरी बुझ्लान् भन्ने उहाँले चिन्तन मनन गरिसकेपछि यसरी र बनाइदियो भने बुझाउन सजिलो हुन्छ कि भनेर उहाँले लेखेको अवधारणा यो चक्र है। उहाँले अब त्रिपिटकै पढेर बस्ने समय पनि छैन। पहिला जस्तो गुरु चेलाले चाहिँ बेसरी पढेर आपसमा यो धम्मसा कक्षा गरेर बस्ने बेला पनि छैन। अबको जनताले बुद्ध शिक्षा कसरी बुझ्छन् होला भन्ने उहाँले चाहिँ सोचिसकेपछि यसलाई चक्रको
माध्यमबाट
माध्यमबाट यो बुझाउन सुरु गर्नुभयो। यो कुन भाषामा थियो?
बर्मिस, इङ्ग्लिस बर्मिस।
बर्मिज भाषामा थियो। कुन भाषामा? बर्मिज भाषा हामीले बुझ्न सकिन्छ। अनि हामीलाई बुझाउनलाई कसले बनाएको थियो? फेरि उल्था कसले गरिदिएको? ट्रान्सलेट कसले गरिदिएको?
भदन्त सद्धम्म ज्योतिका धज पूजनीय भिक्षु।
भदन्त सधम्म ज्योतिक दर्द भिक्षु जटिल बाइस्तव उहाँले जटिल भन्तेले यसलाई चाहिँ नेपालीमा उत्पादन या अनुवाद नगरेको भए हामीले चाहिँ बुझ्न सक्थ्यौँ त? सक्दैनौँ। उहाँको then पनि मुख्य गरी हेर्नु, उहाँले नेपालमा आइसकेपछि उहाँले समुत्पाद चक्रको एउटा चाहिँ नि यो चक्र बोकेर हिँड्नुहुन्थ्यो, जहाँ गए पनि बुझाउने उहाँले यही हो। तर पहिलाको भन्तेहरूले नजानेको नबुझेको होइन, तर उहाँहरूले यसो गरेर व्यापक समुत्पाद चक्रको बारेमा बुझाउनु पर्छ गाउँ गाउँ भनेर कसैले पनि यो विचार ल्याउनु भएन। अहिले हरेक बिहारमा जानुहोस्, हरेक ठाउँमा जानुहोस्, समुत्पाद चक्रको अहिले व्याख्या हुन्छ। समुत्पाद चक्रको व्याख्या बिनाको बुद्ध शिक्षा अधुरो छ। जसले समुत्पाद चक्रलाई बुझ्छ त्यसले मलाई बुझ्छ, जसले मलाई बुझ्छ त्यसले समुत्पाद चक्रलाई बुझ्छ भनेर भन्नु।
ल कोर्न लाउन त्यहाँबाट कोर्न लाउनु।
ल अब तपाईँहरूलाई मैले थोरै इतिहास पनि नबताइ हुन्न, इतिहास बताएन भने फेरि तपाईँहरूले यो कहाँबाट आएको, कहिले आएको, कसरी आयो भन्ने कुराहरू थाहा पाउनुपर्छ है। त्यसले गर्दा समुत्पाद चक्रको बारेमा तपाईँले हाम्रो गुरु भन्तेहरूले पहिला पहिला लेखेका गुरुहरूले कसरी उहाँले चाहिँ भन्नुहुन्थ्यो भन्ने बारेमा समुत्पाद चक्र यसरी लेखिएको छ भनेर मैले तपाईँहरूलाई भन्न गइरहेको छु है त भाइ, सुन्नुहोस्। अब त्यसपछि भोलि जाने एक एकवटा नम्बर 1 कोठाबाट सुरु गरौँला, नम्बर 1 कोठाबाट सुरु गरौँला। अझै 3 दिनसम्म एउटा कोठा भ्याएपछि अर्को कोठा अर्को कोठा गरेर त्यसरी जाउँला है त। अहिले चाहिँ नि पटु समुत्पाद चक्रको बारेमा आफ्नो धारणा राख्नुहुने अध्यक्ष भिक्षु काश्यप महास्थविर, नेपाल भिक्षु महासङ्घको अध्यक्ष, उहाँको धारणा सुन्नुहोस्। अब सिद्धार्थ कुमार आफ्नो महाभिनिष्क्रमणपछि तत्कालीन विभिन्न विद्वानहरू कहाँ जानुभई उहाँहरू समक्ष धर्म ज्ञान सम्बन्धी अध्ययन गर्नुभएको थियो। त्यसमध्ये कुन कुन होला? उहाँ महाभिनिष्क्रमण गरिसकेपछि कस कसको पास जानुभयो होला? परियति शिक्षाका विज्ञहरू कहाँ कहाँ जानुभयो? एउटा नाम त बताइदिनुहोस्। कहाँ जानुभयो? भेट्नुहुन्छ अब।
आलार कालाम, त्यसपछि भन्नु अर्को के हो? उदक रामपुत्त। आलार कालाम र उदकरामको नाम प्रसिद्ध साहित्यमा उहाँलाई धेरै जसो पढ्न पाइन्छ। उनीहरू दुईटाको आश्रममा बसेर सिद्धार्थ कुमारले आकिञ्च यातना नैव संज्ञा ना संज्ञा यातना भन्ने अरूपी समाधि ध्यान प्राप्त गर्न सक्नुभयो। हो, यहाँ माथि पुगेको भनेको यहाँ यो चारवटा अहिले भनिहालौँ। यो पनि यो सबैमा सेतो, कुन मूर्खले यो चाहिँ कालो दलिदियो भन्नु त? कुन मूर्ख होला यो कालो दलिदिने? अरू त सबै सेतो छ, यो कालो दल्ने के कारण होला? कारण थाहा छ? थाहा छैन? तपाईँको ओकास वन्दनामा 8 दूषित देश भन्नु सुन्नुभएको छ? सुन्नुभएको छ नि होइन? हो त 8 दूषित देशमध्ये यो अरू ब्रह्मलोक पनि दूषित देश बराबर हो। के अरे? दूषित देश बराबर हो। यहाँ जन्म लिनु पनि ज्ञान पाउनु सक्दैन। किन सक्दैन? उसको इन्द्रियहरू छैन। इन्द्रिय हुनुलाई के हुनु पर्यो? के हुनु पर्यो? के हुनु पर्यो? रूप हुन पर्यो। अरू ब्रह्मलोक भन्दा भन्दै नाम कि नाम, नाम मात्रै भएको ब्रह्मलोक। के हुनु पर्यो? रूप हुन पर्यो। रूप भएपछि बल्ल उसको इन्द्रिय चाहिने आँखाले देखेको चिजमा उसको आँखाले देखेर त्यो वस्तुलाई देख्ने बित्तिकै प्रतिक्रिया बल्ल आउँछ। नदेख्दासम्म त्यो वस्तु रातो छ, कालो छ, सानो छ, ठुलो छ भन्ने कसरी भन्नु सक्छ? सक्दैन। जब उसको मनमा त्यो प्रतिक्रिया आउँदैन, उसलाई चाहिने सुख दुःख भन्ने कुरा हुन्छ। रूपै नभइसकेपछि केमा ठोक्किने? ठोक्किने चिजै नभइसकेपछि मन उत्पन्न गर्ने कुनै पनि चेतसिकहरू उत्पन्न गर्ने रूप नभएपछि उसलाई सुख दुःखकै मतलब हुन्छ। त्यसले गर्दाखेरि यसलाई अरू ब्रह्मलोक, यो चारवटा ब्रह्मलोक भनेको नाम मात्रै भएको, यसमा रूप नभएको, यसमा जन्मनु पनि दुःख हो। हामीले सोचिन्छ ए ब्रह्मलोकमा जन्म पाए हुन्थ्यो भनेर। 84,000 महाकल्प छ, यहाँ कतिवटा बुद्ध पो यहाँबाट निक्लेर जान्छ। त्यही भएर सिद्धार्थ गौतमलाई देख्ने बित्तिकै रोएको को? को? कालदेव ऋषि भन्नुहोस्, असित ऋषि भन्नुहोस्, होइन? किन रोएको?
उहाँले बुद्धत्व प्राप्त गर्दा म मरिसकेँ,
ओ बुद्ध हुने मान्छे प्राप्त भयो, उत्पन्न हुनुभयो, बुद्ध उत्पन्न हुने भयो लोकमा, तर मेरो आयु बुद्ध उत्पन्न हुनुभन्दा पहिले नै सकिएर जानेछ। म अरू ब्रह्मलोकमा पुगे पनि मैले बुद्धको ज्ञान पाउने छैन भनेर भन्ने बित्तिकै कसलाई प्रव्रजित गरेको? कसलाई? आफ्नो भान्जालाई। आफ्नो भान्जाको नाम के थियो? छैन, नालक, होइन? आफ्नो भान्जालाई पहिले उहाँ बुद्ध चाहिने के अरे जन्मने बित्तिकै उहाँको नाममा चाहिने भिक्षु बनाएर राखिदिएको, प्रव्रजित गराइदिएको आफ्नो भान्जालाई। यसरी र अकिञ्चन नैवसँगै यातना भन्ने अरू समापत्ति ध्यान प्राप्त गरे। अनि यतिले पनि बोधि ज्ञान प्राप्त हुन सक्दैन भनी जानी त्यस आश्रम छोडी एक्लै वर्तमान बुद्धगया भन्ने ठाउँमा पुगेर एक पिपलको रुखमुनि ज्ञान प्राप्त नगरेसम्म नउठ्ने अठोटका साथ ध्यानमा तल्लीन हुनु पुग्नुभयो। अनि आनापाना चतुर्थ ध्यानमा समाधिस्थ भइसकेपछि त्यस रातिको प्रथम परमा पूर्व स्मृति ज्ञान, पूर्व पूर्वको कुराहरू जान्न सक्ने ज्ञान द्वितीय ध्यानमा के होला? द्वितीय ध्यानमा चित्तोत्पत्ति, चित्तहरू उत्पन्न, अर्काको चित्तहरू जान्ने। त्यसपछि तृतीय ध्यानमा आश्रव क्षय ज्ञान, आफूमा भएका लोभ द्वेष मोह आश्रवहरू टकटुकै क्षय भएको या हराएर गएको या क्षय गर्न सकेको अवस्था हो। त्यो क्षय गर्ने अवस्था पुगेपछि उहाँ बुद्ध हुनुभयो। बुद्धत्व प्राप्त गरिसकेपछि त्यसै ध्यान मुद्रामा एक हप्तासम्म त्यही प्रत्युत्समुत्पाद धर्म अनुलोम प्रतिलोम प्रतिलोम अनुलोम फेरि अनुलोम प्रतिलोम अनुरूप विचार विमर्श विश्लेषण गर्दै बिताउनु भएको थियो। बुद्ध भएको सातौँ दिनमा ध्यान आसनबाट उठ्नु भई पृथ्वी पनि प्रकाश गर्नुभएको प्रथम बुद्ध वचन के हो? कसले जानेछ ल भन्नुहोस् छिटो। अनेक जाति संसार त्यति बेला है, अलि लामो भन्ने मैले पुरै भन्थेँ, फेरि भोलि भनौँला। अन्तिममा विसङ्खराङ्गतं चित्तं तनानं खय मज्जगा गरे संस्कार विहीन भयो। विसङ्खराङ्गतं चित्तं, चित्त विसखरा संस्कार विहीन भयो, संस्कार जति सबै हटेर गयो। जब तक संस्कारिक चित्त हुन्छ तब तक के पाइन्न? निर्वाण या चाहिँ नि अरहन्त पाइन्न। सबै संस्कारहरू जति सबै टाकटुकै मेटाइसकेपछि बल्ल चित्त विसङ्खराङ भयो, संस्कारविहीन भयो। अनि सातौँ हप्ताको अन्त्यतिर बुद्ध राजेतना वृक्षमूलमा उठी पुनः अजपाल नामक वटवृक्ष मुनि बस्न जानुभयो। त्यहाँ बसी धर्मको गम्भीरताको विषयमा विचार गरिरहँदा बुद्धको मनमा यस्तो विचार उत्पन्न भएको अरे, यो प्रतीत्य समुत्पाद गम्भीराति गम्भीर, बोध हुन गाह्रो, गम पाउन कठिन, शान्त र परिणित निपुण पण्डितहरूले जान्नुपर्ने धर्म मैले आज राम्ररी जानी बुझी लिइसकेँ। यो जगत पञ्चकाम रसमा आसक्त भइरहेको छ। यस्ता प्राणीहरूलाई यस हेतुले यस्तो हुने र यस हेतुको कारणले यस्तो भएको हो भनी जानी लिनु पर्ने गम्भीर आदि गम्भीर प्रतीत्य समुत्पाद धर्म अवबोध हुन गाह्रो हुनेछ। सबै संस्कार निरोध भइसकेपछि तृष्णा निरोध भई निर्वाण प्राप्त हुन्छ भन्ने कुरा थाहा पाउन पनि यिनीहरूको निम्ति गाह्रो छ। इत्यादि कारणले गर्दा बुद्धको चित्त धर्म प्रचार गर्नमा अनुत्साहित भयो। यहाँ थुप्रै कुरा लुकेको छ है। एउटा एउटा वाक्यमा गर्ने हो भने सबै हप्ता यसरी जान्छ, एक हप्ताभरि सबै यसैमा जान्छ। तर तपाईहरूलाई यो बाहिर बाहिरको बोक्रा मात्रै घुमाउन जान्छु भनेर त बुद्ध के अरे यो प्रत्युत्समुत्पाद बुझिन्न। के कारणले यस हेतुले कारणले यस्तो हुने, यस कारणको कारणले यस्तो भएको हो भनी जानी लिनुपर्छ, बल्ल हुन्छ है, नत्र भने हुँदैन अरे। सबै संसार निरोध भइसकेपछि तृष्णा निरोध भई निर्वाण प्राप्त हुन्छ भन्ने कुरा थाहा पाउन पनि यिनीहरूको निम्ति गाह्रो छ। इत्यादि कारणले गर्दा बुद्धको चित्त धर्म प्रचार गर्नमा अनुत्साहित भयो। त्यहाँबाट के गर्नुभयो त उहाँले? के गर्नुभयो? घर फर्केर आउनु भएन, किन बस्ने त्यहाँ भने? केही न केही त गर्नुभयो नि। के गर्नुभयो?
थोरै मन खिन्न गर्नुभयो,
मन चाहिँ नि उहाँको निराश भयो।
खिन्न अलिक
के कारणले?
अब पाउँदैनन्।
वरिपरि जम्मै घाँस दाउरा काट्न जाने मारा हिँडेकाहरू जति जम्मै बुद्ध यहाँ 7 हप्तासम्म बसिरहेको होइन देखेछन्, आउँदा जाँदा देखेछन् दिनदिनै, तर कसैले पनि सोधेनन् कि तिमी यत्रो दिनसम्म किन बसेको यहाँ, के कारणले बसेको भनेर कसैले नसोद्धाखेरि उहाँको मनमा चित्तमा यति दुःख पैदा भयो। यसरी काम गुणमा काम तनामा आसक्त निर्लिप्त भएर बसेकाहरूले यो मैले प्राप्त गरेको धर्म बुझ्न निकै साह्रो छ या बुझ्ने छैनन् भनेर उहाँले चाहिँ निकोल गरेको हो कि होइन? हो। हामी पनि त्यस्तै हो कि होइन? को हो? अब को हो भनेर तपाईँहरूले चिन्न चाहिने अब के हेर्नुपर्छ? ऐना। को रहेछ भने चिन्नलाई के हेर्नु पर्यो? ऐना। ऐना हेरेपछि बल्ल थाहा पाउनुपर्छ। अझै रिसाएको बेला हुनुपर्छ, कस्तो हुन्छ भनेर त टाकटुकै थाहा लाग्छ। ऐना हेऱ्यो भने रिसाएको बेला ऐना हेऱ्यो भने आधा रिस जान्छ। किन आफ्नो अनुहार आफैले यी यस्तो हुँदा पनि अर्कोलाई रिस उठ्ने गर्छ। त्यो मुटु भुक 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 पोलिरहेछ, छाती पोलिरहेछ, कट्ट चाहिने होइन, हात खुट्टा पनि त्यो कक्रकिएको छ, निधारमा चाहिँ कतिवटा चाहिने त्यो पसिनाको छिटाहरू जन्मेको छ, रातो र कालो हुँदै हुँदै अर्कालाई गाली गर्ने गर्छ। आफूलाई त्यो दुःख भएको छ भने थाहै छैन। हो, त्यही गर्दा रिस उठाउनुको लागि हेर्न जानु, ऐना हेर्न जानु है, रिस उठ्दा कस्तो हुन्छ भनेर। अब धेरै बेर तपाईँहरूलाई चाहिँ यो भन्ने हो भने भोलि मैले कसरी रासन खाने, भोलि खानको लागि त राख्नु पर्यो, बचाउनु पर्यो। यो टेली सिरियल हो है। आजको टेली सिरियल या धर्म उपदेशको समय निश्चित समय छ नि त, निश्चित समय पुरा भएको हुनाले बाँकीको चाहिँ नि भोलिको पात्रहरू यही यही आउँछन् भन्ने कुरा राख्दै आजलाई मेरो धर्म उपदेश अन्त गर्दछु। भवतु सर्वमङ्गल, सबैको कल्याण भएर जाओस्।